राजनीतिको बारेमा सोध्ने होइन। त्यो के अरे वीरगञ्जको कृषि औजार कारखानालाई चाहिँ यो विज्ञान प्रविधि मन्त्रालयले पैसा छुट्याउन सक्दैन, पैसा छुट्याउन त पाइँदैन। अब त्यसको लागि चलाउनको लागि त किताब त नबेचिकन टुरै छैन। जब धेरैलाई थाहा नभएको कुरा के हुनसक्छ भने महावीर पुनको आविष्कार केन्द्र भन्छन्।
अब तपाईँ रास्वपाको अफिसियल सांसद भनेर भन्न पाइन्छ?
पाइँदैन। त्यो चाहिँ पटक्कै म कोही पार्टीमा लाग्ने मान्छे होइन। उमेरको मेरो साथीहरू छँदै छैनन्। मेरो उमेरको त के 40-45 वर्षको मान्छेहरू पनि मेरो साथीहरू छैनन्। म चाहिँ त्यो 40 कटेको मान्छेहरूसँग मिल्दै मिल्दैन, पुरै मिल्दैन मेरो। अहिलेदेखि होइन, उहिल्यैदेखि हो। त्यसोमा अर्को मन्त्री खोज्न लगाएकै हो, नभएपछि आफैले पासो गरियो यी। अनि मस्यौदा प्रतिवेदन तयार गर्न संलग्न बमोजिमको मस्यौदा समिति गठन गरी प्रक्रिया अगाडि बढाउन स्वीकृतिको लागि पेश गरेको छु। अनि खै समितिको खै त कहाँ?
समिति अगाडि छ, समिति अगाडि।
जान्ने जान्ने छन्?
जान्ने अब हाम्रो हामीसँग जे जे एभाइलेबल छ त्यही राखेका छौँ। सहसचिव हुनुहुन्छ उहाँ, अब विज्ञान प्रविधि
जान्ने हुनु पऱ्यो कि ओएनएम गर्दाखेरि जान्ने नै हुनुपर्छ है।
प्रतिनिधि अर्थको प्रतिनिधि सामान्य प्रशासन मन्त्रालयको।
यो उसको अनुसार हो नि हाम्रो
यो समिति अनुसार हो हजुर, निर्देशिका अनुसार दुईजना चाहिँ थपेका छौँ हजुर।
निर्देश।
सदस्य दुईजना चाहिँ विज्ञान प्रविधि हाम्रै साथीहरू दुईजना।
यो पछि चेन्ज गर्नु पाउँछ कि पाउँदैन, आवश्यक पऱ्यो भने ओएनएम गर्दाखेरि
सदस्यहरू त्यो मिल्छ हजुर, थप्नलाई त कोही फेरि हजुर
होइन, कोही नयाँ मान्छे ल्याउनु पऱ्यो, कोही गर्नु पऱ्यो भने यहाँ कसैलाई फेरि रहर पनि नल।
हजुर, हामी निर्देशिका अनुसार चाहिँ नि प्रशासनको सहसचिव भन्ने थियो, हामीसँग प्रशासनको सहसचिव अब मन्त्रालयले छुटेको हुनाले छैन हजुर।
छैन।
त्यही भएर मैले विज्ञान प्रविधिको सहसचिव राखेँ। अनि यो सामाजिक विकास र व्यवस्था सहकारी यो पदेन हो गाइडलाइन, यो पनि गाइड अर्थको गाइडलाइन, अनि सदस्य सचिव पनि गाइडलाइन अनुसार त्यो दुईजना चाहिँ हामीले थपेको हजुर।
यो नि पदेन हो। ल, ल।
अब अलिकति हामीलाई काम गर्नुपर्छ भनेर हजुर यसमा होइन, यहाँ।
ल, जे जे गर्नुपर्ने भोलि गरौँ।
हजुर, मिति एउटा डेट
यति हो? कति हो आज मिति?
आज 2/26 83 26।
2 26। अनि
अनि आजलाई हजुरको बहाली सम्पन्न भयो।
भयो? ल ल, ए फोटो खिच्ने हो। ओएनएम भन्छ, अपरेसन एन्ड म्यानेजमेन्ट। अब यो नयाँ नियमहरू सबै बनाउनु पर्छ। अरू अरू मन्त्रालयहरूको आफ्नो आफ्नो नियम छ, आफ्नो आफ्नो तरिका छ। सबैले पुरानो पुरानो मन्त्रालयले बनाइसकेका छन्। अब यो नयाँ मन्त्रालय भएको हुनाले अब यसको लागि ओएनएम चाहिँ गरेर अब कसरी के कसरी गर्ने भन्ने कुराहरू सबै जिरोबाट सुरु गर्नुपर्ने हुन्छ। त्यस कारणले यहाँ चाहिँ यो बिस्तार बिस्तार गरौँ भन्ने कारण यो हो है त।
सिग्नेचर चाहिँ के को लागि गर्नुभयो, के छ त्यसमा निर्णय?
यो ओएनएम गर्ने भनेछ के। अब यसको लागि अब यो मन्त्रालय कसरी चलाउने, यो नयाँ मन्त्रालय भयो, नयाँ मन्त्रालय कसरी चलाउने गर्दाखेरि ओएनएम गर्दाखेरि एउटा टिम त चाहियो। अब त्यहाँको ऐन अनुसार यसरी टिम खडा गर्ने भन्ने ऐन त छँदैछ, त्यही अनुसार चाहिँ त्यो गरेको हो। ल ल, यति हो। र अब
बसेर छोटो कुराकानी
होइन,
हलमा गरौँ।
हलमा होइन, ए अलिक पछाडि सर त, अलिक पछाडि सर, म यहाँबाट कुरा गर्छु। अरू कर्मचारीहरू
मान्यज्यू बस्नुहोस् त्यसो भए।
राजनीतिको बारेमा सोध्ने होइन, राजनीतिको बारेमा मैले कुरै गर्दैन।
मन्त्रालयको तपाईँको बारेमा अलिकति।
ल,
अब सर्वप्रथम त यहाँलाई बधाई छ। अब तपाईँको लागि भनेर सरकारले मन्त्रालय नै छुट्याइदियो, तपाईँ साह्रै भाग्यमानी मन्त्रालय नै छुट्याइदियो सरकारले, अनि तपाईँ मन्त्री बन्नुभयो। अब निर्वाचनमा लड्दाखेरि स्वतन्त्र नै उठेर जित्नुभयो, रास्वपाले समर्थन गर्यो। अब तपाईँ रास्वपाको अफिसियल सांसद भनेर भन्न पाइन्छ?
पाइँदैन। त्यो चाहिँ पटक्कै म कोही पार्टीमा लाग्ने मान्छे होइन। अघि मैले त्यो प्रष्टसँग भनिरहेको छु, अहिले पनि भने म 3 वर्ष बढीमा 3 वर्ष हुने हो। र यो म चाहिँ रास्वपा को अब हाम्रो भनौँ न पार्टीले को जुन बहुमत छ, सरकार बनाएको छ, अब म यहाँ मन्त्री भएपछि म चाहिँ रास्वपामा गयो भनेर धेरैले भन्लान्, भन्ने मान्छेहरू नेपालमा धेरै छन्। मैले चाहिँ के भने म चाहिँ राजनीति मान्छे होइन, म चाहिँ समाज सेवा गर्ने मान्छे हो। यो मन्त्री भएर पनि समाजसेवा गर्न सकिन्छ भन्ने उदाहरण देखाउने मान्छे हो। म त्यो उदाहरण देखाउन चाहन्छु। त्यस कारणले राजनीतिको कुरो चाहिँ मैले यहाँ चाहिँ कुनै पटक्कै गर्दैन, कसैलाई पनि राजनीतिक हिसाबले चाहिँ कुनै किसिमको पूर्वाग्रह राख्ने के गर्ने चाहिँ मबाट चाहिँ हुँदैन। तर भन्ने मान्छेहरूले भनिरहन्छन्, भन्नेको चाहिँ मुख रोक्न सकिँदैन, भनिरहन्छन्।
मन्त्रीज्यू, योभन्दा अगाडि मन्त्री हुँदाखेरि जुन उमेरको प्रधानमन्त्री हुनुहुन्थ्यो त्यसको आधी उमेरको प्रधानमन्त्रीको नेतृत्वमा तपाईँ अहिले मन्त्री बन्दै हुनुहुन्छ, अलिक फरक होला काम गराइ अथवा
पक्कै फरक हुन्छ नि। युवाहरूले काम गर्नुपर्छ। युवाहरूको चाहिँ के अरे जोस जाँगर र अब भनौँ न उमेर पुगेकोहरूको जोस जाँगर फरक हुन्छ प्रष्टसँग, यो सबैलाई थाहा भएकै कुरा हो। अहिले देश बिग्रनुमा चाहिँ के भएको त भन्दाखेरि एउटा प्रमुख कारण चाहिँ के छ त भन्दाखेरि अब वृद्धहरूले नै अब भनौँ न देशलाई हाँक्छु भन्ने, अनि दिमागले मनले त देशलाई हाँक्छु भनिन्छ, तर काम गराई त्यसको सोचाइदेखि लिएर त्यसको सक्रियतादेखि लिएर हुँदैन क्या, उमेर पुगेपछि हुँदैन। म चाहिँ एउटा अलिक फरक छु। म किन फरक छु भने उमेर पुगे पनि मैले चाहिँ अहिलेसम्म जिन्दगीमा चाहिँ 25-30 वर्षभन्दा बढी उमेरको मान्छेसँग काम गरेकै छैन। मेरो उमेरको मेरो साथीहरू छँदै छैनन्। मेरो उमेरको त के 40-45 वर्षको मान्छेहरू पनि मेरो साथीहरू छैनन्। म चाहिँ त्यो 40 कटेको मान्छेहरूसँग मिल्दै मिल्दैन, पुरै मिल्दैन मेरो, अहिलेदेखि होइन उहिल्यैदेखि हो। त्यस कारणले म चाहिँ उमेर बढी भए पनि मैले चाहिँ मेरो सोचाइ चाहिँ दिमाग चाहिँ अलिकति कलिलै छ। हेर्नुहोस्, उमेर पो बढी भयो त दिमाग त कलिलै छ क्या
तपाईँले त्यसो भनिरहँदाखेरि संसदज्यू
होइन, यहाँ मन्त्रालयमा फेरि 40 माथिकै होला स्टाफहरू, कुरै नमिले जस्तो गाह्रो होला नि मन्त्रीज्यू।
है,
काम गर्न।
मिलाउनु पर्छ नि।
मन्त्रीज्यूलाई एउटा प्रश्न, मेरो नाम प्रकाश पुन, कान्तिपुर टिभीबाट। यहाँले अघिदेखि नै नयाँ पुस्तालाई अगाडि बढाउनुपर्छ, म 3 वर्ष खान्छु भनिरहँदा तपाईँको जो पार्टीको सरकार छ त्यो पार्टीमा 182 जनामा 32 जना युवाहरू, 32 वर्षका युवाहरू, 32 भन्दा बढी सूचना प्रविधि पढेका विज्ञहरू हुनुहुन्छ। तपाईँले ती युवालाई किन नबनाएको, उहाँलाई बनाउनुहोस् मलाई बनाउनु भन्दा भन्नुभयो कि भन्नु भएन?
अरे मैले त भनिरहेको थियो, सबैले सुरुदेखि नै मलाई के भनिरहेको थियो भने आफू मन्त्री हुनलाई यसले चाहिँ विज्ञान प्रविधि मन्त्रालयमा आएको हो, यो चाहिँ मन्त्री हुन्छ भनेर भन्ने अब अलिकति हुन्छ नि त्यस्ता तत्त्वहरू, त्यस्ता तत्त्वहरूले आफू मन्त्री हुन भनिरहेको। मैले बारम्बार भनिरहेको छु, प्रधानमन्त्रीज्यूलाई पनि मैले भनेको थिएँ राम्रो मन्त्री खोज्नुहोस्, एकदम युवा, अलिकति जोस जाँगर, युवा मात्र भएर जोस जाँगर मात्र भएर हुँदैन, यो विषय बुझेको, यसको महत्त्व बुझेको मान्छे चाहिँ लाई मन्त्री बनाउनुहोस्, सकेसम्म त्यस्तो मन्त्री खोज्नुहोस्, पाएन भने तपाईँ आफैले यो मन्त्रालय राख्नुपर्छ, प्रधानमन्त्रीले नै यो मन्त्रालय राख्नुपर्छ। अरू त्यो काम नगर्ने अब युवा जोस नभएको मन्त्रीलाई यो विज्ञान मन्त्रालय राखिदियो भने यो चाहिँ काम गर्दैन भनेर मैले भनेकै छु, प्रष्टसँग भनेको छु। त्यसैले म चाहिँ मन्त्री हुनलाई यो मन्त्रालय मैले मागेको होइन। अब मैले मागिहालेँ अघि, सकेसम्म अर्को मन्त्री खोज्न लगाएकै हो, नपाएपछि आफैले पासो परियो, यी यहाँ पासोमा परियो होइन। अब के गर्ने, पासोमा परे पनि अब ठिकै छ, एउटा राष्ट्रलाई हेरेर मातृभूमिलाई हेरेर चाहिँ मैले चाहिँ यो मन्त्रालय चाहिँ जसरी हुन्छ मेरो दिमागले भ्याएसम्म अब सकेसम्म चाहिँ राम्रो गर्ने हो। कुनै कहिले कहिले के हुन्छ भने राम्रो गर्छु भन्दा भन्दै पनि कुनै चिज बिग्रिएको हुनसक्छ, बिग्रिन्छ पनि, अनि बिग्रियो भने त्यसबाट फेरि पाठ सिकेर अगाडि बढ्ने हो। र मैले युवाहरूलाई बारम्बार भनिरहेको कुरा के छ भने कुनै काम गर्नको लागि नडराऊ, काम गरिहाल, बिग्रियो भने त्यसबाट सुधारेर पाठ सिक भन्ने कुरा हो। मैले पनि जिन्दगीमा गर्ने नै यही हो।
जस्तो कि मन्त्रीज्यू, हजुर अगाडि यो कृषि औजार कारखाना चलाउनको निम्ति किताब बेच्नुहुन्थ्यो, अब विज्ञान तथा नवप्रवर्धन मन्त्रालयमा आफै आइपुग्नु भएको छ। अब चाहिँ मन्त्रालयबाट बजेट छुट्याउनुहुन्छ कि फेरि किताब बेच्न जानुहुन्छ? यो आम जनताको चासो पनि छ।
अब त्यो के अरे वीरगन्जको कृषि औजार कारखानालाई चाहिँ यो विज्ञान प्रविधि मन्त्रालयले पैसा छुट्याउन सक्दैन, पैसा छुट्याउन त पाइँदैन। अब त्यसको लागि चलाउनको लागि त किताब त नबेचिकन टुकै छैन।
अझै पनि किताब बेच्ने भन्ने हो।
अब किताब चाहिँ कसरी बेच्ने भन्ने चाहिँ यहाँ आइडिया निकाल्नुपर्छ है। अहिले अब मन्त्री भइसकेपछि अब हिजो अस्ति जस्तो बाटो बाटोमा शनिबारको छुट्टीको दिन बेच्न त नपाइएला, तर कुनै एउटा निश्चित एउटा के हुन्छ आइडिया निकालेर किताब नबेचिकन त त्यो कारखाना चल्ने होलै छैन हगि।
कर्मचारीहरूलाई पो बेच्ने हो कि?
त्यो चाहिँ अथवा कुनैलाई कसै कुनै उपाय, साथीहरूलाई भन्छु उपाय निकाल, कसरी बेच्ने, किताब चाहिँ बेच्न नछोड भन्ने कुरा चाहिँ हुन्छ। म पनि त्यो किताब बेच्ने काममा प्रत्यक्ष रूपमा अथवा अप्रत्यक्ष रूपमा म हुनैपर्छ। अब भोलि भविष्यमा अब उद्योग मन्त्रालयले त्यो चाहिँ कारखाना ल भयो तपाईँले दुःख पायो हामी लिन्छु भनेर भन्यो भने होइन, ठिकै छ, त्यो किताब नबेचौँला। तर जबसम्म सरकारले त्यो उद्योग मन्त्रालयले त्यो कारखाना चलाउनको लागि तयारी भएर आउँदैन तबसम्म त मैले आफूले गरेको काम त छोड्नु हुँदैन र कुनै न कुनै उपाय निकालौँ।
जस्तो मन्त्रीज्यू, तपाईँ चलाइरहनु भएको आविष्कार केन्द्र र मन्त्रालयको बिचमा के सहकार्य कनेक्सन
केही हुँदैन, त्यो केही हुँदैन। पहिलो कुरा जब धेरैलाई थाहा नभएको कुरा के हुनसक्छ भने महावीर पुनको आविष्कार केन्द्र भन्छन्, यो आविष्कार केन्द्र मेरो होइन। म अघिल्लो पटक चाहिँ मन्त्री हुँदाखेरि मन्त्री हुने भयो भनेर उहाँ ताप्लेजुङबाट यहाँ आउँदाखेरि मैले चाहिँ मन्त्री हुनेको 2 दिन अगाडि राजीनामा दिएको हो अध्यक्षको पदबाट। म औपचारिक रूपमा राष्ट्रिय आविष्कार केन्द्रमा त्यति बेला छैन। त्यति बेला बोर्ड मेम्बरहरूमा हाम्रो डाक्टर डम्बर नेपाली भन्ने हुनुहुन्छ, उहाँलाई चाहिँ अध्यक्ष बनाएको छ, अरू बोर्ड मेम्बरहरू हुनुहुन्छ। र मैले चाहिँ त्यति बेला पनि के भनेको हो भने म चाहिँ मन्त्री भएँ भनेर अब सबैले भनिरहेको थियो, अब आविष्कार केन्द्रलाई पैसा छुट्याउनु पऱ्यो, बजेट छुट्याउनु पऱ्यो भन्थ्यो। मैले छुट्याउँदैन, मैले आविष्कार केन्द्रलाई बजेट छुट्याउँदैन, किनभने छुट्यायो भनेदेखि अब त्यो चाहिँ सबैले रिस उठ्छ होइन, स्वार्थ बाजिन्छ, त्यस कारणले छुट्याउँदैन भनेको हो। अहिले पनि चाहिँ म यो विज्ञान प्रविधि नवप्रवर्तन मन्त्रालय भएर ल आविष्कार केन्द्रलाई तुरुन्तै छुट्याउने भन्ने चाहिँ त्यो हुँदैन। यस्ता आविष्कार केन्द्र जस्तो मैले एउटा मोडल, एउटा उदाहरण देखाउनुको लागि त्यो खोलिदिएको, त्यस्तो केन्द्रहरू अरू अरू ठाउँमा पनि खुलोस् भन्ने चाहना हो। र त्यस्ता किसिमका खोलेका केन्द्रहरूलाई चाहिँ हामीले चाहिँ धेरैभन्दा धेरै, अब धेरैभन्दा धेरै भनेर चाहिँ जतासुकै नवप्रवर्तन केन्द्र चाहिँ खोलिँदैन, तर दुई चारवटा नवप्रवर्तन केन्द्र जहाँ चाहिँ देशभरिका चाहिँ इनोभेसन गर्न चाहने, रिसर्च गर्न चाहने युवाहरूले चाहिँ आएर ढुक्कका साथ के कुनै चिन्ता नलिकन रिसर्च इनोभेसन गर्न चाहन्छ भने त्यस्तो केन्द्र चाहिँ खोल्ने हो। र अहिलेको राष्ट्रिय आविष्कार केन्द्र पनि त्यो हो। त्यहाँ चाहिँ जो आएर केही रिसर्च इनोभेसन गर्न चाहन्छ भने उसलाई केही चिन्ता हुँदैन, उसले दिमागको मात्रै चिन्ता हुन्छ, अरू कुरा ऊ चाहिँ एकदमै स्वतन्त्र छ। त्यो ढुक्क भएर काम गर्ने केन्द्र चाहिँ दुई चारवटा नेपालमा खोल्नुपर्छ। तर एकैचोटि खोल्ने भनेर चाहिँ धेरै खोलिँदैन, एक दुईवटा कुरा ठाउँमा त्यो उदाहरणको लागि खोलेर बिस्तारै बिस्तारै स्टेप बाई स्टेप त्यो खोलिन्छ।
ए साइलेन्ट साइलेन्ट हान्नु
र अब यो नवप्रवर्तन गर्नुको लागि चाहिँ त्यो कुरालाई चाहिँ बढी जोड दिइन्छ। अहिले मैले भने कि कमसेकम अब 5-10 वर्षभित्रमा, 10 वर्षभित्र भनौँ न, 10 वर्षभित्रमा नेपालमा आयात हुने साना साना चिजहरू, ठुलो ठुलो चिजहरू भन्दिनँ म चाहिँ, ठुलो अहिले जस्तो कार बनाउने, टेस्ला बनाउने अथवा केही मङ्गल ग्रहमा जाने अथवा चाहिँ कुनै ठुलो ठुलो चिजहरू गर्ने त्यस्तो भन्दिनँ, साना साना चिजहरू चाहिँ उत्पादन नेपाललाई चाहिने, ती नेपालमै उत्पादन गर्ने काममा चाहिँ विज्ञान मन्त्रालयको जोड हुन्छ। त्यो उत्पादन मन्त्रालयले गर्ने होइन, त्यस्तो उत्पादन गर्न चाहनेहरूलाई रिसर्च इनोभेसन गर्नको लागि वातावरण तयारी गरिदिने र उनीहरूले चाहिँ कुनै चिजको विकास गरून् र त्यसलाई चाहिँ उद्योग मन्त्रालयले चाहिँ त्यहाँ चाहिँ एउटा के भन्छ स्टार्टअप कोषहरू हुन्छ, अब त्योबाट चाहिँ उद्योग मन्त्रालयले चाहिँ उनीहरूलाई उद्यमशील बनाउने। हाम्रो काम चाहिँ उद्यमशील बन्नुभन्दा अगाडिको जुन स्टेप छ त्यो स्टेपसम्म चाहिँ यो मन्त्रालयले चाहिँ बनाइदिने हो, त्यसलाई चाहिँ हुर्काउने। जसरी कि हामीले चाहिँ आफ्नो छोराछोरीलाई कसरी हुर्काइन्छ त्यो सबैलाई थाहा छ।
छुट्याउनु नि यार
छोराछोरीलाई चाहिँ पहिला अब जन्मियो, जन्मेपछि चाहिँ अब हिन्डुल गर्ने बनायो, अब हिन्डुल गर्ने सक्यो भनेदेखि स्कुल पढ्नु पठाउनु पर्यो, नर्सरीदेखि पढाउँदै लग्यो, अब प्राथमिक विद्यालय, प्राइमेरी स्कुल, अब माध्यमिक विद्यालय पढायो, कलेज पढायो गर्दै त्यो कलेज पढाउँदैसम्म त हुर्काइन्छ नि त, त्यो हुर्काएको हो नि।
होइन एन्सर कि अरू क्वेसन सोध्नु
त्यसरी कसैले कुनै नयाँ नयाँ चाहिँ चिज गर्न चाहन्छ भने त्यसले चाहिँ नहुर्किँदैसम्म त्यसलाई चाहिँ के कसो गर्नुपर्छ त्यो एउटा उपायले हुँदैन, विभिन्न उपायले चाहिँ त्यसलाई हुर्काउने हो र हुर्काएर त्यसले चाहिँ गरिखाने हुन्छ अब भनेर गरिखाने भयो भनेदेखि त्यसलाई चाहिँ हामीले उद्योग मन्त्रालय मार्फत कुनै एउटा छ अहिलेको चाहिँ के भन्छ स्टार्टअपहरूलाई सहयोग गर्ने भनेर वर्ष अहिले मात्र होइन, उद्योग मन्त्रालयमा पनि धेरै वर्षदेखि चाहिँ 2-4 करोड 5-10 करोड रुपियाँको त्यो बजेट छुट्टैरहन्थ्यो। तर के भयो भने उनीहरूले त्यो पैसा खर्च गर्न सकेन। किन भन्दाखेरि त्यो स्टार्टअप हुनको लागि त्योभन्दा पहिलो प्राथमिक कदम भनेको चाहिँ के हुन्छ भन्दाखेरि इनोभेसन गर्नुपर्छ, इनोभेसन गर्नुपर्छ। इनोभेसन गरेर सफल भएकोलाई मात्रै बल्ल स्टार्टअपमा लैजाने हो। यसका धेरै मोडलहरू छन्, त्यो मोडलहरूमा नेपालमा चाहिँ कुन मोडलहरूले चाहिँ काम गर्छ त्यही अनुसार चाहिँ हामीले काम गर्दै जाने हो। सबै मिलेर काम गर्ने हो। म चाहिँ तपाईँहरू मार्फत आज पहिलो दिन म के अनुरोध गर्छु भने लु कसलाई दिमाग चाहिँ घुमिरहेको छ होइन, नयाँ नयाँ आइडियाहरू आएर चाहिँ नयाँ नयाँ केही केही जोसहरू जाँगरहरू गर्न चाहिँ जोस जाँगर चलिरहेको छ, यहाँ तयार हुँदै गर्नुहोस्। अब बिस्तारै यहाँ आएर चाहिँ हामीले राम्रो आइडिया लिएर आउनेलाई जसरी हुन्छ, अब जसरी हुन्छ भन्दाखेरि सकेसम्म, किनभने बजेट कम हुन्छ। अब सबैले चाहिँ अस्तिको बजेट भाषणमा पुँजीगत खर्चको 1% भनेको 4 अरब रुपियाँ भनेर जुन आएको छ। अब त यति अरब बजेट छुट्टियो। अब त्यो बजेटले त्यो के अरे इनोभेसन मात्रै गर्ने होइन नि त, मन्त्रालय पनि त चलाउनु पऱ्यो नि त, सबै चलाउने त होला, कसरी बनाएको छ त्यो ओएनएम गर्दाखेरि। त्यस कारणले अब त्यसबाट कति सके धेरैभन्दा धेरै पैसा प्रशासनतर्फ एकदमै कम, एकदमै प्रशासनतर्फ एकदमै कम र रिसर्च इनोभेसनप्रति चाहिँ बढीभन्दा बढी पैसा खर्च हुने गरेर चाहिँ अब कार्यक्रमहरू बनाउँदै जाने हो। यसमा चाहिँ यो प्रतिभाशाली एकदमै यो फिल्डको मान्छेहरू स्वदेशमा भएको विदेशमा भएको सबैलाई चाहिँ म आह्वान गर्छु, बिस्तारै बिस्तारै नआत्तिकन तयार हुँदै गर्नुहोला म भन्ने आह्वान गर्छु। ल।
हस्, धन्यवाद।